यसको भाडा मात्र 600 रुपियाँ, बसको जति भाडा छ त्यति नै हो है। सही समयमा पुर्याउँछ। 5 बजी धरानबाट हिँड्छ भने 11 बजी पशुपति नगरबाट। यो चाहिँ पशुपति कन्याम धरान है। अनि सिटहरू चाहिँ यस्तो छ, 12 जनाको क्यापेसिटी, माथि एसी सेसी पनि जडान छ। हुन त हाम्रो चार्जिङ पोइन्ट चाहिँ यसरी टक्कै यो चार्ज हुन्छ। यहाँ कति पर्सेन्टेज चार्ज भइरहेको छ भन्ने यहाँ देखाउँछ। 63% भयो अहिले। अनि फ्युल लाग्ने ट्याङ्क जस्तै यसको पनि चार्जिङ चाहिँ यस्तो यसरी हुन्छ है। ल, यो चाहिँ हो हरकते बजार। यहाँ चाहिँ यहाँकै उत्पादनहरू, सब्जीहरू, सागहरू। यो चाहिँ इन्डिया र नेपालको बोर्डर। गुड मर्निङ एन्ड नमस्ते, फेरि पनि अर्को भिडियोमा स्वागत छ। आज चाहिँ म जाँदैछु पशुपतिबाट घर इभी भेहिकलमा। रेडी छ ब्यागहरू सट्टै, अब जाने हो, गाडी आयो। ल, यो चाहिँ इभी गाडी, इभी इलेक्ट्रिक भेहिकल, यो चाहिँ विद्युतीय गाडी। बिहानको 5, 5:30 हुन लाग्यो। धरानको दृश्य यस्तो छ। मर्निङको दृश्य भानुचोकको चाहिँ बर्खाको कारणले गर्दाखेरि सुनसान छ, तैपनि केही यात्रीहरू चाहिँ जाने तर्खरमै छ र हामी लाग्यो। सिमसिम पानी परिरहेको छ। जम्मा कम्प्लिट भएको चाहिँ यो हो। यो चाहिँ मजाले कम्प्लिट भएको छ। अब यस्तै सरर हुनेछ अबको केही वर्षमा। एसियन हाइवे बाटो चाहिँ यस्तो छ र अलिकति धुलो मरेको रहेछ, अस्तिको भन्दा त उयो भएको रहेछ। बाटो बनिसकेपछि चाहिँ अति बवाल हुन्छ यो बाटो। लगभग लगभग सबै यो ब्रिजहरू चाहिँ बनिसक्यो, कलभर्टहरू। र त पथरी पनि अहिले चाहिँ नचिनिने भएको छ। यो एसियन हाइवेको यो निर्माणाधीन यो सडकले गर्दाखेरि पहिला चाहिँ यहाँ चाहिँ पथरी भनेर बोर्ड पनि थियो सायद, मलाई लाग्छ। अहिले चाहिँ यस्तो अवस्था छ पथरीको। यो पथरी बजार चाहिँ सानो बजार, तर यस ठाउँको निम्ति चाहिँ महत्त्वपूर्ण बजार पनि हो। यस्तो छ पथरी बजार, यस्तो हालत छ पथरी बजार।
भाइ
600।
600 रुपियाँ है। बिहान कति बजी कुद्छ यहाँबाट धरानबाट?
यहाँबाट 5:10मा।
5:10मा है। माथि छुट्टिने पशुपतिबाट 11:15 है।
11:15।
500 रुपियाँ ए 600 रुपियाँमा चाहिँ आरामदायी यो रिजर्भ गरेको जस्तो हुन्छ। यस्तो छ, एसी सेसीहरू सबै छ, गीत गाना डिजिटल होइन। यहाँपट्टि यस्तो सिटहरू छ,
ओ पशुपति पशुपति पशुपति।
खाली छ, खाली छ, यस्तो छ। ल, यदि तपाईँहरू पनि यात्रा गर्नु खोज्नु हुँदैछ भने सहज अनि एकदम बसकै भाडामा, जति बसमा लाग्छ है त्यति भाडामा नै पशुपति चाहिँ बिहान तपाईँले 5 बजी धरानबाट छुट्ने हो अनि 11:30मा चाहिँ पशुपतिबाट छुट्ने हो। एकदम आरामदायी छ। म जहिले यसमा नै यात्रा गर्छु। मैले भोगेको अनुभवहरू चाहिँ एकदमै मिठो छ र नै मैले सधैँ बोलाउने गर्छु। एकदम दामी छ, मजा आउँछ होइन। यो अहिले त हामीले प्राइभेट गाडीहरू रिजर्भहरू गर्छौँ, असुविधा हुन्छ भनेर, तर यो गाडी चाहिँ एकदम सरर र नन स्टप जान्छ। त्यही हो, इभी भेहिकल, इलेक्ट्रिक भेहिकल हो। यसलाई ऊर्जा त दिनुपर्छ, त्यसको निम्ति खाजा खाने टाइममा कभर भइहाल्छ 15-20 मिनट है। अनि एकदमै दामी छ यो। म चाहिँ I recommend this गाडी होइन सागर भाइ?
हो।
सागर भाइ बिजी छ आज, टेन्सनमा छ, मान्छेहरू कता कता भएर। ल त हामी आइतबारे आइपुग्यौँ। स्पिड राम्रै छ किनभने बिहान खाली थियो, बाटो एकदम अप्ठ्यारो भए पनि स्पिड मेन्टेन गरेको छ भाइले। यो चाहिँ आइतबारे अब आउने आउँछ उर्लाबारी। ल चाहिँ यस्तै यस्तै छ, धेरै पुलहरू है, खोला साना साना। नेपाल त्यतिकै खोलाहरूको देश पनि भनिन्छ। यस्तै यस्तै खोला नाला धेरै। ल त हामी उर्लाबारी आइपुग्यौँ। यो चाहिँ उर्लाबारी। यो भन्नुपर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ काँकरीभिट्टा र धरानको बिच भाग, सेन्टर पोइन्ट भन्दा पनि हुन्छ। यो पनि ठुलो बजार हो पूर्वको, परेवाको जोडियो पुल। कहाँ भएको माई खोला आमा छौँ।
सामान हाल्छु कि
गाडीको हालत चाहिँ यस्तो भइरहेको छ। यो चाहिँ कन्याम, पशुपतिनगर, कन्याम धरान। यसको भाडा मात्र 600 रुपियाँ, बसको जति भाडा छ त्यति नै हो है। अनि आरामदायी छ, सिटहरू मजाको छ, कम्फर्टेबल यो तरिकाले यसरी आउन सकिन्छ मजाको। यसको 12 जनाको क्यापासिटी हुनसक्छ है। अनि यसरी सबै यो एसी सेसीहरू पनि भएको गाडी, तर अहिले एसी चाहिँ बिग्रेको होला यसको। अनि आरामदायी छ। 600 रुपिस। बिहान 5 बजे हिँड्छ पशुपतिनगरबाट, ए सरी धरानबाट चाहिँ 5 बजे, अनि माथि चाहिँ 11:15मा है। अनि जो पनि धरान अथवा आसपासको ठाउँहरूमा चाहिँ ट्राभल गर्नु रुचाउनुहुन्छ उहाँहरूले चाहिँ यो this one, यो भाइको गाडी ठ्याक्कै कन्ट्याक्ट गर्न सक्छ। अनि यस्तो छ, यो चाहिँ इभी कम्फोर्टेबल गाडी हुन्छ है। यो बिर्तामोड चार्जिङ स्टेसनमा छु, इलेक्ट्रिक भेहिकल चार्जिङ स्टेसन। भन्नु नै पर्दाखेरि यो गाडीमा म आएको, सधैँ म यसमै नै हिँड्छु है। एकदम कम्फोर्टेबल छ, सही समयमा पुऱ्याउँछ। 5 बजी धरानबाट हिँड्छ भने 11 बजी पशुपति नगरबाट। यो चाहिँ पशुपति कन्याम धरान है। अनि सिटहरू चाहिँ यस्तो छ, 12 जनाको क्यापेसिटी, माथि एसी सेसी पनि जडान छ। हुन त हाम्रो माथितिर त एसी नलाग्ला, तरै पनि यो यस्तो छ, कम्फोर्टेबल गाडी छ। यो चाहिँ भेहिकल, इलेक्ट्रिक भेहिकल। अनि यसको चार्जिङ पोइन्ट चाहिँ यसरी टक्कै यो चार्ज हुन्छ। यहाँ कति पर्सेन्टेज चार्ज भइरहेको छ भन्ने यहाँ देखाउँछ। 63% भयो अहिले। सम्भवतः लाग्छ यसलाई 100% गरेर जान्छ। अनि फ्युल लाग्ने ट्याङ्क जस्तै यसको पनि चार्जिङ चाहिँ यसको यसरी हुन्छ है। ल ठिक छ। बिहानको खाजा बिर्तामोडमा ब्ल्याक टी। मसँग छ सागर भाइ।
हेलो।
सागर भाइ चाहिँ एकदम एनर्जेटिक भाइ छ, मजा आउँछ उसँग गफ गर्दै नै। यता हो, यता यता यता। के अरे कहाँ पढ्छौ?
स्मर्त एमएटीमा।
एमएनटीमा हो र? अनि आज छुट्टी कि स्कुल लाग्छ?
अह लाग्छ।
हो। यो ठाउँको नाम के हो भन त?
बिर्तामोड।
बिर्तामोड। तिमीहरूको के छ यहाँ?
हाम्रो होटल छ।
होटेल। होटेलको नाम भनिदेऊ।
शुभ बिहानी होटल।
शुभ बिहानी होटेल। ल ओके, राम्रोसँगले पढ्नु ल। ठाउँबाट चाहिँ अब हामी निक्लेको खाजासाजा खाएर। एकदमै बादल लागिरहेको छ। I don't know आज पनि पानी पर्ने सम्भावना धेरै छ। Let's see, let's hope for the best. ल जयपुर, इन्डियाको जयपुर सुनेको, तर यहाँ झापाको जयपुर चाहिँ मैले फर्स्ट टाइम भन्दा पनि यो बाटो निकै हिँडिरहेको जयपुर। जयपुर अगाडि चाहिँ शनिश्चरी भन्ने ठाउँ है, यो अर्जुनधारा है, शनिश्चरी होइन,
शनिश्चरदेखि यता जयपुर।
जयपुर। ल यो चाहिँ सर्टकट रुट हामी जाँदैछौँ। बेमौसमी यो पानी परेर चाहिँ धानहरू फसलहरू सबै बिगारेको छ।
हेलो।
ती बिगार गरेको छ यो पानीले चाहिँ,
हजुर, म अहिले ठ्याक्कै बुधबारे।
ज्यानको पनि धनको पनि क्षति,
हजुर,
यो हाम्रो खानपिनको पनि क्षति भएको छ।
बुझिनँ।
Let's hope for the best है।
ए हजुर हजुर,
मेन रोड जो जोडियो यो चाहिँ बुधबारे।
बुधबारे।
बुधबारे मेरो भाइ नसिबको यहीँ छ कता बुधबारे।
ब्युटिफुल सुन्दर देख्छ, त्यतिकै पनि यो सुन्दर छ, तर यो शीतल पनि देखिरहेको छ। कन्याम पर्यटकहरू आइरहेको रहेछ। यस्तो छ यहाँको बजार।
तपाईँहरू ठ्याक्कै त्यहाँ झऱ्यो भन्नु ल।
ओके, हामी चाहिँ यो पूर्वको इलामको सुन्दर नगरी फिक्कल कन्यामबाट अब केही क्षणपछि फिक्कल अनि पशुपति नगर यहाँ आइपुग्यौँ। फिक्कल अलमोस्ट अब हाम्रो यात्रा टुङ्गिन लागेको छ। 10 बज्यो। फिक्कलमा छौँ, चिसो मौसम।
हजुर।
हजुर खिच्छ त। ल ल फर्कै आइपुग्यो।
ल तपाईँलाई पनि यहीँ ल।
गाडी कुदाएको कति भयो सागर?
मैले 5-6 वर्ष, ए यो 1 वर्ष।
अनि यो चाहिँ यो 1 वर्ष भनेपछि टोटल पहिला चाहिँ के कुदाउँथ्यो बोलेर है?
हजुर। पहिला बोलेरो। हजुर।
भनेपछि चाहिँ 6 वर्षको अन्तरालमा धरान चाहिँ कति हो? 1 वर्ष भयो है, 1.5 वर्ष भयो है।
धरान 1.5 वर्ष भयो। हजुर। इलाम कुदियो तपाईँको 6 महिना, यता कुदियो 10 महिना भनौँ न, 11।
कुन रुट मजा, कुन रुट मजा?
धरान मजा, धरान मजा।
धरान मजा छ है, धरान मजा छ। ल सागरको गफै मिठो हुन्छ है यहाँनिर चढ्यो भने चाहिँ बाटो काटेकै नै थाहा हुँदैन। यस्तो छ ठिक्क। हामी आइपुग्यौँ हाम्रो गन्तव्य। अब यहाँबाट फेरि अर्को गन्तव्य सुरु हुन्छ। पशुपति नगर काटेर यो पशुपति स्ट्यान्ड, यो बोर्डर एरियामा जाँदैछौँ। यस्तो छ। र त आजको यात्रा बिहान 5:30 देखिको अहिले लगभग 10:30 भयो। एकदम आनन्द भयो भन्नुपर्छ, किनभने अहिले मान्छेहरू पेसेन्जर्सहरू त्यति छैन, यो मौसमको कारणले गर्दा पनि होला। धेरै ठाउँहरूमा यो प्राकृतिक प्रकोप है, पहिरोहरू गइरहेको छ अविरल वर्षाको कारणले गर्दा। त्यसै कारणले पनि आवत जावत कम छ। अनि हामी चाहिँ आइपुग्यौँ अब यो लास्ट स्ट्यान्ड। यस्तो छ।
त्यो चाहिँ यस्तो हाल्नु पऱ्यो कि उसमा दाजु, यस्तो हाल्नु पऱ्यो कि।
ल त यो चाहिँ इन्डिया र नेपालको बोर्डर, यहाँबाट चाहिँ छुट्टिन्छ है साथी हो। This is Nepal, अब म आएँ India. So welcome to Nepal. त घर आइयो, रेस्ट गरियो है, चिसो छ मौसम, अनि खानासाना खाएर अब रेस्ट गरेको। Bye, have a good day.